ज्वाला सिंह गुरुङ र आमा स्वर्गीय कन्याकुमारी गुरुङको जेठी सुपुत्रीको रूपमा जन्मनु भई हाल पोखरा लेखनाथ नगरपालिका वडा नम्बर 17 बिरौटामा घर बनाई बसोबास गर्दै आउनुभएका साबिक पुम्दी भुम्दी हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 22 कालाबाङ घरेडीमा बसोबास गर्नुहुने स्वर्गीय मनकाजी गुरुङको नाति स्वर्गीय सुबदार ज्वाला सिंह गुरुङको साइला छोरा हाम्रो कालाबाङ घरेडी पोखरा तमु समाजका आजीवन सदस्य एवं वर्तमान कार्य समितिका सहकोषाध्यक्ष टिकप्रसाद गुरुङको धर्मपत्नी देउता कुमारी गुरुङ, जसलाई हामी असाध्यै मायाले देशिनी नानी भनेर पनि सम्बोधन गर्छौँ, को शवयात्रामा सहभागी हुनुभएका श्रद्धेय लामा पुरोहित गुरुजीहरू, आदरणीय आश्रज्यू, प्यारा ज्वाइँ साहबहरू, छोरी चेलीबेटीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण इष्टमित्र, छरछिमेकी, शुभचिन्तक आफन्तजनहरूमा शोक सन्तप्त परिवार र कालाबाङ घरेडी पोखरा तमु समाज यहाँहरूको यो साथको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। कहिले कसो दुःख बिमार कसलाई पो हुँदैन र, तर पनि त्यति साह्रो सिकिस्त बिरामी प्राय नभइराख्ने 5 वर्ष पहिलेदेखि दबाई खाइरहेकी हल्का ब्लड प्रेसरको समस्याबाट पीडित हाम्री बहिनी देउतालाई पहिलो जटिल समस्या यही माघ 16 गते देखिन गयो। घरमा कामकाजमै व्यस्त थिइन् उनी। अचानक वाकवाकी लाग्ला झैँ लाग्यो उहाँलाई, तर जब वाकवाकीको अनुभव गर्दै थिइन् त्यही बेलामा अलिकति उहाँले भोमिट पनि गरिन्, बान्ता गरिन्। बान्ता गर्न साथ करिब आधा घन्टा उहाँ बेहोस भइन्। तुरुन्तै नजिकैको नमस्ते अस्पताल पुर्याइयो र भर्ना पनि गरियो। भर्ना गर्ने क्रममै, उपचारकै क्रममै नमस्ते अस्पतालमा करिब एक हप्ताको बसाइ भयो। मेडिकल साइन्सको उपचार पनि गर्दै थियो र कतिपय उहाँलाई कहिलेकाहीँ हात खुट्टा झमझमाउने, झ्याप्पै केही कुराले छोप्न आए जस्तो हुने, कता कता डर डर लागे जस्तो पनि हुने, यी खालका लक्षणहरूले गर्दा लामा धामी झारफुकको पनि उपचार गरेकै हो। सबैजना एक हप्ताको बसाइपछि जब उहाँको घरमा आयो, सबैजना केही सुधार भएको अवस्थामा खुसी नै भए। तर घर परिवारले एकपटक काठमाडौँ अहिलेको वर्तमान अवस्थामा असाध्यै नाम चलेको अस्पताल ग्रान्डी अस्पतालमा देखाउने सोच बनायो घर परिवारले। ग्रान्डीमा भर्ना त गरिएन, तर ग्रान्डीमै चेक जाँच गराइयो। अनुभवी डाक्टरहरूले ग्यास्ट्रिकको समस्या बताए, दबाई पानी पनि दिए, स्वास्थ्यमा राम्रो सुधार पनि भयो। तत्पश्चात करिब 5 दिन जतिको काठमाडौँ बसाइपछि उहाँहरू पोखरा फर्कियो। के भयो होला, कसो भयो होला भनेर अत्तालिएका सम्पूर्ण इष्टमित्रहरू जब देउता गुरुङ सकुशल घर फर्किए, उहाँलाई भेट्नेहरूको ताती लाग्यो। स्वास्थ्य राम्रो हुँदै गएको थियो, तर दुर्भाग्य घटना यही चाहिँ 30 गतेको हो। उहाँको आफ्नो घर नजिकैको बालोदय मार्गमा पिच, मोटरको बाटो पिच गर्ने कार्य चलिरहेको थियो। उहाँलाई त्यो पिच गर्ने कार्य हेर्न रहर लाग्यो। उहाँ पिच गर्ने कार्य एकछिन गएर हेरिन् पनि। फर्किने क्रममा हाम्रै गाउँको एकजना भाइ रामजी बरालजीले त्यहाँ दोकान गर्नुहुन्छ, त्यो पसलमा उहाँ निकै बेर बस्नुभयो। जब उहाँ घरमा आइन्, घरमा उहाँ एक्लै थियो। त्यो बेलामा उहाँले केही अप्ठ्यारो महसुस गर्नुभयो। काम विशेषले नजिकै केही कामले जानुभएको श्रीमानलाई उहाँले फोन गरेर बोलाइन्। त्यो बेलामा उहाँलाई हल्का चिटचिट पसिना आइसकेको थियो। उहाँले आफ्नो श्रीमानसँग पानी पिउने इच्छा गरिन्। पति उहाँको पति टिकप्रसाद गुरुङज्यूले उहाँलाई पानी खिलायो। पानी पिलाउन साथ उहाँले भोमिट गरिन्। उहाँको सिन्दुर टिकप्रसाद गुरुङले त्यो भोमिटलाई सरसफाइ गरेर बाथरुममा त्यो फोहोरलाई लगेर फालेर आउँदा उहाँको धर्मपत्नी देशिनि नानी भन्छौँ हामी, उहाँ बेहोस भइसकेकी थिइन्। ठ्याक्कै माघ 16 गतेको लक्षण देखिन गयो। एक्लो श्रीमानले अत्तालिएर आफन्त इष्टमित्रहरूलाई फोन गर्न थाले। नजिकको घर छिमेकी छरछिमेकीहरूलाई गुहारे। बडो मुस्किलले फिस्टेल अस्पताल लाने निदो गरी गाडीमा राखेर दौडाइयो पनि। तर नागढुङ्गाको उकालोमा पुग्दा बिरामीलाई झन साह्रो भएको महसुस भयो उहाँहरूलाई। उपचारको लागि नजिकैको फेवा सिटीमा लाने निर्णय अनुरूप फेवा सिटीमा लगियो। दुर्भाग्यवश फेवा अस्पतालमा सिटी स्क्यान नरहेछ। फेवा अस्पतालकै चिकित्सकको सल्लाह अनुसार गण्डकी मेडिकल कलेजमा लाने सल्लाह उहाँले दिनुभयो। फेरि गण्डकी मेडिकल कलेज दौडाइयो, तर त्यहाँ पनि विडम्बना, गण्डकी मेडिकल कलेजमा आइसियुमा बेड थिएन। तुरुन्त फिस्टेल अस्पताल लगिएर भर्ना गइयो। तर समय र संजोग, नयाँ वर्षको बिदाले गर्दा कतिपय कर्मचारीहरू बिदामा थिए होलान्। समयमा चेकजाँच गरेका एमआरआई सिटी स्क्यानका रिपोर्टहरू पाउन पनि असाध्यै ढिला भयो। बल्ल बल्ल सिटी स्क्यान एमआरआईको रिपोर्ट हेरेर डाक्टरले टाउको नसा फुटेको भन्ने जानकारी सहित उहाँहरू उपचारमा जुटे। 1 गतेबाट उहाँलाई हल्का होस आउन थाल्यो। विज्ञ डाक्टरहरूले अपरेसन गर्नुपर्छ, तर जोखिम 30% छ, सफलताको सम्भावना 70% छ भन्ने खालको सल्लाह दिए। 3 गते हङकङबाट उहाँको एकमात्र छोरी सङ्गीता पनि आइपुगिन्। आमा र छोरीको आइसियुमा भेट भयो। छोरीलाई देखेर आमाले तिमी पनि आइछौ, वास्तवमा मलाई के भएको छ नानी भनेर आमाले छोरीलाई प्रश्न गरिन्। आँखाभरि आँसु पार्दै छोरी आमालाई आश्वासन दिँदै थिइन्। मलाई सम्झना छ, हाम्रै कालाबाङ तमु समाजको एउटा जिम्मेवार सहकोषाध्यक्षको नाताले कहिले समाजको कामहरू पर्दा बहिनीको घरमा जाने क्रममा कहिले सन्चो बिसन्चो हुँदा उहाँले भन्ने गर्थिन्, दुर्गा दाई तपाईँको साइला भान्जाको बानी उहाँलाई घिन लाग्दैन, गुमुत सोर्न उहाँलाई कुनै आपत्ति हुँदैन, तर एक गिलास तातो चिया पनि तताएर खान उहाँ चुलोमा पस्दैन। कहिलेकाहीँ म तलमाथि भयो भने के गरेर खान्छ होला दाई भनेर भन्ने गर्थिन्। तिनै देउता कुमारीको छोरीहरूले सबैको सरसल्लाह अनुसार थप उपचारको लागि काठमाडौँ न्युरो अस्पताल बाँसबारीमा लाने निर्णय भए अनुरूप 3 गते नै बेलायती सेनामा कार्यरत उहाँको छोरा विश्वास र उहाँको बुहारी लक्ष्मी गुरुङ काठमाडौँ आइपुगेकी थिइन्। र उहाँहरूलाई जब 4 गते काठमाडौँ आमालाई ल्याउने भयो भनेपछि 3 गते काठमाडौँमा रोकियो र 4 गते बिरामीलाई हेलिकप्टरबाट काठमाडौँ लाने निदो भयो। जसअनुसार भोलिपल्ट अर्थात् 4 गते न्युरो अस्पताल पुर्याई भर्ना गर्नुकै साथै सोही दिन टाउको सानो मिनी अपरेसन पनि गरियो, जसले गर्दा टाउकोमा जमेका केही पानीहरू निकाल्न सफल भए चिकित्सकहरू। यसरी उपचार चलिरहेको थियो तर राम्ररी बोल्न सकिरहेको थिएन। तर 6 गते उपचारमा कार्यरत नर्सहरूले देउता कुमारीलाई आमा यता हेर्नुहोस् त को आएकी छन् भनेर देखाउँदा उहाँको छोरी त्यहाँ गएको थियो। छोरीले देखाएर आमा हेर्नुहोस् को आएकी छन् भन्दा बोल्नै नसकिरहेको देउता कुमारीले सङ्गीता भनेर वाक्य फुटाइन्। स्वास्थ्यमा झन् झन् सुधार हुँदै गएको महसुस भएको थियो। अक्सिजन चढाउनु परेको थिएन। 8 गते नजिकैको होटलमा बसेका आफ्नो छोरा बुहारीलाई तिमीहरू कहाँ बसेका छौ बाबु भनेर पनि आमाबाट सोधनी भयो। सासूले त्यस्तो खालको नाजुक अवस्थामा पनि आफूहरू कहाँ बसेको छ, केही असुविधा त भएको छैन भन्ने खालको आमा र सासूले गरेको चिन्ता देख्दा बुहारी लक्ष्मीको वाक्य फुटेन। रुझेको परेलीले सासूलाई हेरिरहन् मात्रै भने छोरा विश्वासले हामी नजिकैको होटलमा बसेका छौँ आमा, चिन्ता नलिनु भनेर उत्तर दियो। यसरी स्वास्थ्य सुधार भइरहेकै झैँ लागेको थियो, तर 10 गते बिहान कपडा फेर्ने क्रममा उहाँले यता फर्केर उता फर्केर सहयोगी हातहरूलाई सहयोग गरिरहेकै थियो। तर करिब 2 बजेतिर अचानक पुनः उहाँ बेहोस हुन पुग्नुभयो। दक्ष डाक्टरहरूले चेक जाँच पश्चात फेरि टाउको अर्को नसा फुटेको जानकारी दिए। अब अपरेसन गरे तापनि मात्र 5% देखि 10% को मात्रै आशा छ, सम्भावना छ भन्ने खालका जानकारी जब डाक्टरले दिए, उहाँको सिन्दुर टिक प्रसाद लगायत उहाँको सम्धि, उहाँका आफन्तजनहरू सबै स्तब्ध भए। भगवानलाई पुकार्दै डाक्टरसँग सल्लाह गरी जसरी पनि 11 गते अपरेसन गरिदिनुहोस् भन्ने सल्लाह भयो। तर डाक्टरले भोलिसम्ममा यदि बिरामीको आँखाको नानीमा केही हरकत भयो भने अपरेसन हुन्छ, नत्र भने अपरेसन सम्भव छैन भन्ने जवाफ दियो। दुर्भाग्य भोलिको दिनसम्म पनि हाम्रो देउतेको आँखामा कुनै हरकत भएन। भोलिपल्ट 11 बजे, 11 गते 10 बजेतिर डाक्टरले तपाईँको आफन्तहरू कोही हुनुहुन्छ भने, कोही भेट्न आउँदै हुनुहुन्छ भने भन्नुहोस्, होइन भने भेन्टिलेसनबाट निकाल्छौँ भन्ने सूचना दियो। यसरी आधुनिक सेवाका सुविधाले सम्पन्न बाँसबारी अस्पताल एवं अनुभवी दक्ष डाक्टरहरूको दिनरातको प्रयास एवं हामी सम्पूर्ण इष्टमित्रहरूको प्रार्थनाका बावजुद दिनरात आफ्नो सेवामा खटेको माइली बहिनी, जुन बहिनीलाई उसले 10 गते 93 वर्षको बाबालाई स्याहार्न कान्छी बहिनीले गाह्रो भयो होला माइली, अब म निको हुन्छु, तिमी घर जाऊ भनेर 10 गते सम्झाएर पठाएकी, धर्ममा अति विश्वास राख्ने, मनमा पटक्कै पाप नभएकी, स्पष्ट बोल्ने, कसैलाई सहयोग गर्न पाए यति रम्ने स्वभावकी धनी बिना आमाकी बहिनी र भाइलाई आमा बनेर हुर्काएकी नन्दहरूलाई बहिनी सरह माया गर्ने मैले जानकारी पाएँ। अस्ति भर्खर बिरामी छँदा खै म त बिरामी परेँ, तिमीहरूलाई एक छाक भात पनि खुवाउन पाइनँ भनेर आफ्नो नन्दाहरूको चिन्ता गर्ने देउताले करिब 11 बजेतिर भारतीय सैनिक फर्स्ट 5 जियरमा बाट अवकाश प्राप्त आफ्ना श्रीमान, जसले अवकाश प्राप्त पछिका 19 वर्ष सामाजिक सेवा विशेष गरी कालाबाङघरी तमु समाज पोखराको जिम्मेवार पदमा रही निरन्तर गाउँ ठाउँ र इष्टमित्र आफन्तजनहरूको हरेक समस्याहरू समाधानमा दत्तचित्त भई लाग्ने शिरको सिन्दुरपति टिकप्रसादसँगको आफ्नो 35 वर्षको दाम्पत्य जीवन अन्त्य गराइदियो। 58 वर्षको उमेरमा आफ्नो सिन्दुरलाई उहाँले एक्लो बनाइदियो। एक छोरा बुहारीलाई टुरो बनाउँदै छोरी ज्वाइँ र अति प्यारो सानो नाति 93 वर्षको बाबा एवं पतितिरका आफन्तजन, माइततिरका आफन्तजन साथै सम्पूर्ण इष्टमित्र आफन्तजनहरूसँग सदा सदाको लागि बिदा लिई परलोकको बाटो लाग्नुभयो। अब उपरान्त उहाँले स्वर्गमा भगवान बुद्धको काखमा बास पाउन्, हाम्रा पितृहरूको साथ पाउन् भन्ने विश्वासका साथ दिवंगत आत्माको चिर शान्तिको कामना एवं शोक सन्तप्त परिवारजनमा धैर्य धारणा गर्ने शक्ति भगवान बुद्धले हामी उहाँहरू सबैले प्रदान गर्नु भन्दै एक मिनट मौन धारणको लागि म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। कृपया छोरा मान्छेले शिरको टोपी र आमा दिदी बहिनीहरूले शिरको कर्मो निकालिदिनु होला। म मौन धारण।